हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अनेक मान्छेहरूले हुन्छ नि हैन, त्यस्तो नराम्रो दृष्टिले हेरिदिने कि। एक वर्ष कटिसकेपछि मैले भनौँ न 4-5 वर्ष कसरी काटेँ होला हैन। डेक बजाएर एकदमै यातनाहरू दिने, पिट्ने के हैन। ससुराले त एकचोटि मलाई लात्तीले पनि हान्नु आउनु भएको हैन, देउरले त कतिचोटि मलाई टर्चर गर्नु सक्यो हैन, मार्न आउनु खोज्ने, ननरले कति भूत ल्याउने हैन, सासूले त कति मलाई टर्चर दिइरहने हैन। पाहुनाहरू आउँदाखेरि नि जहिले नि जस्तै हुन्छ नि हैन, बाहिर निस्किँदाखेरि ननिस्के लाज हुन्छ हामीलाई, तेरो एउटा खुट्टा नै छैन, अनि त जस्तो अलि छिनी हैन, त जस्तो साउ ग्रह बाँच्नुभन्दा त मरेकै बेस भनेर अनि गर्नुहुन्थ्यो हैन।
आमाले नै जन्म दिने आमाले नै त्यसो भन्नुहुन्थ्यो?
हजुर, अब घरमा एक्लै बस्थेँ हैन, अब दाइहरू दिदीहरू खेल्न जान्थे, अन्य जान्थे, अनि जहिले पनि गाई गोरुहरू हुन्छ नि, बाख्राहरू, अब के के बिसुनहरू हुन्छ नि, मकैहरू गहुँहरू सुकाएको हुन्थ्यो हैन, आएर गहुँ खाइदिन्थ्यो क्या बाख्राले गाईले हैन। मम्मीले यसरी भक्कु पिट्नुहुन्थ्यो क्या, यसरी पिट्नुहुन्थ्यो मरोस् क्या, पिटेपछि मरोस् भन्ने तरिकाले पिट्नुहुन्थ्यो हैन। अब जन्म दिने आमाले त मार्न त खोजेको होइन हैन, तर पनि त्यति बेला चाहिँ मलाई एकदम
पीडा भयो।
एक वर्ष बच्चा भयो हैन, बच्चा बित्यो, अपरेसन गरेर निकालेको। म त जिउँदै जलेर खरानी भइसकेको मान्छे, कला र साङ्गीतिक मनोरञ्जनमा झुम्ने सपना बोकेकी छु, आफ्नो भन्ने कोही छैन। आधा आकाश आधा छ धरती, सिङ्गो यो संसार, दिनुहोस् अपाङ्गहरूलाई हौसला अवसर।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मेरो सफलता कहाँ छ खोजिरहेछु दिनरात, मेरो सफलता कहाँ छ खोजिरहेछु दिनरात, परिश्रमको बिउमा रोपिरहेछु दिनरात, नमस्कार गर्दा गर्दै खिसके यी औँलाहरू, तर पनि यी सहरलाई ढोगिरहेछु दिनरात, तर पनि प्रिय दर्शकहरूलाई ढोगिरहेछु दिनरात। नमस्कार, म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, महाकुलुङ टेलिभिजन लगायत अन्य विभिन्न मिडियाहरूमा विश्वभरबाट हामीलाई यतिखेर हेरिराख्नु भएको छ र यतिखेर पनि यहाँहरूको माझमा अत्यन्तै दर्दनाक, अत्यन्तै दुःख लाग्दो भिडियो निर्माण गर्न आँटिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँले सुरुमै पक्कै पनि गालीको शब्दले कमेन्ट नगरिदिनुहोला। यो भिडियो चाहिँ अन्तिम समयसम्म हेरेर मात्रै कृपया यहाँले आफ्नो कमेन्ट, आफ्नो विचार व्यक्त गरिदिनुहोला, यति आग्रह गर्न चाहन्छु। आज हामीले एउटा कहाली लाग्दो दुःखद भिडियो निर्माण गर्न लागिरहेको जुन व्यक्ति हुनुहुन्छ, मिना पुन मगर हुनुहुन्छ। उहाँ जो 24 वर्षीय हुनुहुन्छ, उहाँ केउरेनी गाउँपालिका वडा नम्बर 9 दाङमा जन्मिनु भएको थियो भने पछिल्लो बसाइसराई चाहिँ उहाँ कोहलपुर नगरपालिका वडा नम्बर 13 बाँकी सर्नुभएको थियो र हाल चाहिँ सभ्यता गर्ल्स होस्टल चाबल काठमाडौँमा बस्दै आइराख्नु भएको छ। र विशेष गरेर उहाँलाई काठमाडौँ ल्याउनको लागि चाहिँ जो एकजना भगवान रूपी व्यक्तिले पनि उहाँको जीवनमा काम गर्नुभएको थियो र त्यही व्यक्तिबाट आज अहिले आएर अलिकति असुरक्षित महसुस गरिराख्नु भएको छ। र मिना बहिनीभित्र एउटा राम कहानी छ, एउटा दुःखलाग्दो, एकदमै कहाली लाग्दो जीवन कथा छ। उहाँको वास्तविक जीवनलाई आज हामी चित्रण गर्न, आज यो भिडियोमा समाविष्ट गर्न हामी जमर्को गरिरहेका छौँ। र म विशेष गरेर मिना बहिनीको कथा कहानी यो भिडियोमा पक्कै पनि हामी समेट्दै जानेछौँ। उहाँबाट पनि धेरै कुराहरू पक्कै पनि हामी सुन्नेछौँ। स्क्रिनमा देखिराख्नु भएको छ मिना बहिनीको एउटा पाटो, उहाँको एउटा खुट्टा नै छैन। उहाँको खुट्टाले यो संसारलाई त्यागिसक्नु भएको छ भने उहाँको भनाइअनुसार खुट्टा जन्मिएको 5 महिनामै उहाँले खुट्टा गुमाइसक्नु भएको छ भने आज एउटा सहाराविहीन हुनुहुन्छ। उहाँ कसैको सहारामा भौतारिराख्नु भएको छ र आज हाम्रो क्यामेराको स्क्रिनसम्म आइपुग्नु भएको छ। म सर्वप्रथम मिना बहिनीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ मिना।
हजुर, हजुरलाई धन्यवाद, यहाँसम्म आइदिनु भयो, मेरो लागि स्वीकार गरिदिनु भयो मेरो इन्टरभ्यूको लागि।
आराम हुनुहुन्छ नि अहिले त?
हजुर, आरामै भन्नु पर्यो।
हजुर, आराम हुनुहुन्छ, तर तपाईँको शारीरिक अवस्थामा चाहिँ अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ होइन? यसरी बुझ्दाखेरि हाम्रो दर्शकहरूलाई जानकारी गराउँदाखेरि फरक पर्दैन।
हजुर।
अलिकति तपाईँको पृष्ठभूमि अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराउँ। तपाईँ विशेष गरेर दाङमा जन्मिनुभयो आजभन्दा 24 वर्ष अगाडि होइन?
हजुर।
हजुरको बुवा आमाको नामदेखि लिएर जन्म ठाउँको अलिकति कुरा गरौँ न।
मेरो मम्मीको नाम जयकली पुन मगर अनि बाबाको करसिङ पुन मगर। म जन्मेको केउरेनी बबई, जिल्ला चाहिँ दाङ पर्छ।
हजुर।
दाङ चाहिँ हिँडेर जान 2 दिन लाग्छ। एकदम दुर्गम ठाउँ हो। अहिले पनि त्यहाँ त्यो ठाउँमा गाडी मोटरहरू जाँदैन।
हजुर।
जन्मेको 5 महिनामा जलेको हो। अब त्यति बेला कसरी जल्यो भन्ने, जन्मेको 5 महिनामा जल्दा कसरी जल्यो भने मम्मी चाहिँ बुवा मम्मी दिनभरि कामले फुर्सद नपाउने, अनि रातिमा चाहिँ पिस्न कुट्न जाने, ढुङ्गाको जाँतोमा अनि काठको ढेकीमा पिस्ने कुट्न पर्थ्यो होइन। त्यही क्रममा बुवा मम्मी पिस्न जानुभयो राति छोडेर, अनि म आउँदाखेरि त जलेर खरानी भइसकेको रहेछ। 5-6 वर्षदेखि आफ्नो महसुस थाहा पाउन थालेँ होइन।
हजुर।
थाहा पाउन थालेपछि होइन हुन्छ नि हरेक कुराहरू बिहे पार्टी कुनै हरेक ठाउँमा जाँदाखेरि दिदीहरूले पनि होइन दाइहरूले नलिने होइन, एकदमै नरमाइलो फिल होइन त्यति बेला। अनि स्कुल पढ्न लेख्नको लागि पनि थिएन, अहिले चाहिँ छ अरे होइन। 2-3 घन्टाको बाटो जानु पर्थ्यो, नदी ठुलो नदी तरेर दाइहरूले लग्नुहुन्थ्यो बोकेर, कहिले कसो 4-5 महिनासम्म लग्नुभयो। त्यसपछि कसरी किन लग्ने, हामीलाई गाह्रो हुन्छ, त्यत्रो लामो बाटो हिँड्नुपर्छ भनेर त्यसरी गर्दा गर्दै को क्रममा आमाहरूले मम्मीले जहिले नि यो किन बाँचेकी होली होइन हुन्छ नि असभ्य भनौँ न कुराहरू प्रयोग गर्नुहुन्थ्यो होइन। त्यति बेला एकदमै रुन्थेँ होइन। घरमा पाहुना मेहमान पाहुनाहरू आउँदाखेरि नि जहिले नि जस्तै हुन्छ नि होइन, बाहिर निस्किँदाखेरि ननिस्के लाज हुन्छ हामीलाई, तेरो एउटा खुट्टा नै छैन, अनि त जस्तो अलक्षिणी होइन, त जस्तो साउ ग्रह बाँच्नुभन्दा त मरेकै बेस भनेर अनि गर्नुहुन्थ्यो होइन।
आमाले नै जन्म दिने आमाले नै त्यसो भन्नुहुन्थ्यो?
हजुर, अब होइन, अब हुन त माया थियो होला होइन, तर पनि त गाह्रो हुन्छ नि मान्छेलाई एक दिन दुई दिन।
अलिकति अशिक्षाको कमी पनि रहेछ होइन?
हजुर, अनि गर्नुहुन्थ्यो। अनि त्यस्तै क्रममा होइन त्यसरी बिते दिनहरू।
हजुर,
यसरी नै।
यसरी नै बिताउनु भयो बाल्यकाल होइन? अनि तपाईँले प्राथमिक तहसम्म गाउँमै पढ्नुभयो, पढाइसके
प्राथमिकता परेन मैले।
हजुर
मेरो दाइले चाहिँ कोलपुरमा फुपूको घरमा बसेर पढ्नुभयो। बाँके जिल्लामा आइसकेपछि 6-7 पढ्नुभएको, फुपूको घरमा बसेर भाडा किरायमा।
हजुर हजुर।
दाइले चाहिँ कोलपुरमा छिरिसकेपछि बजारमा खुट्टा नभएको, हात नभएको, आँखै नदेख्ने, कम्मरदेखि तल चल्दै नचल्ने, घिसेटेर हिँड्ने मान्छेको कुनै पनि केही कामहरू होइन कुनै अफिसियल गरेको देख्नुभएछ। अनि दाइले मेरो पनि बहिनीको एउटा खुट्टा छैन, जब आँखै देख्नुहुन्न, संसारै देख्नुहुन्न, उहाँले त केही गर्न सक्नुहुन्छ भने मेरो बहिनीको त एउटा खुट्टा त छैन नि भनेर अनि मलाई दाइले बाँके जिल्लामा ल्याउनु भयो।
बाँकेमा ल्याउनु भयो।
हजुर, बाँके जिल्लामा ल्याइसक्यो।
बाँकेमा तपाईँ कति वर्षको हुँदा ल्याउनु भयो दाइले?
बाँके जिल्लामा आउने बेला मैले 1-2 क्लास पढ्न पाइनँ। बाँकेमा आउने बेला मैले 3 क्लासदेखि स्टार्ट गरेको, लगभग 10 वर्ष थिएँ होला।
एकैचोटि तपाईँले 3 क्लासदेखि पढ्नुभयो?
हजुर।
जस्तो तपाईँ बाँके आउनुभन्दा अगाडिको अलिकति प्रसङ्ग जोडौँ। जस्तो यहाँले भन्नुभयो आफ्नो जन्म दिने आमा बुवाबाटै म अपहेलित परेँ होइन, एउटा खुट्टा नभएको कारणले गर्दाखेरि भन्नुभयो। तर तपाईँको यसमा दोष त छैन नि यसमा। जस्तो तपाईँ त एउटा भनौँ न बच्चा त हुनुहुन्थ्यो, एउटा बालक त हुनुहुन्थ्यो होइन?
एक हजुर, एकदम। अनि हुन्छ नि होइन, जस्तै कि अब घरमा एक्लै बस्थेँ होइन, अब दाइहरू दिदीहरू खेल्न जान्थे, अन्य जान्थे, अनि जहिले पनि गाई गोरुहरू हुन्छ नि, बाख्राहरू, अब के के बिसुनहरू हुन्छ नि, मकैहरू गहुँहरू सुकाएको हुन्थ्यो होइन, आएर गहुँ खाइदिन्थ्यो क्या बाख्राले गाईले होइन। मम्मीले यसरी भक्कु पिट्नुहुन्थ्यो क्या, यसरी पिट्नुहुन्थ्यो कि मरोस् क्या, पिटेपछि मरोस् भन्ने तरिकाले पिट्नुहुन्थ्यो होइन।
हजुर।
अब जन्म दिने आमाले त मार्न त खोजेको होइन होइन, तर पनि त्यति बेला चाहिँ मलाई एकदम।
पीडा भयो।
हजुर।
भनेपछि तपाईँले आफ्नो खुट्टा गुमाउनु भएकोमा त जब तपाईँको मन मस्तिष्कले मेरो खुट्टा छैन भन्ने थाहा पाइसके पछाडि तपाईँलाई पीडा एक किसिमको थियो नै होइन? सबै मान्छे सशक्त हुन चाहन्छन्, सबै मान्छे राम्रो हुन चाहन्छन् होइन? कोही पनि नराम्रो हुन चाहँदैनन्, अशक्त हुन चाहँदैनन्, अपाङ्ग हुन चाहँदैनन्। तर तपाईँलाई सबैभन्दा बढी चाहिँ पीडा चाहिँ दुःखको क्षण चाहिँ आफ्नो खुट्टा नहुँदा त पक्कै पनि तपाईँले पीडा छँदै नै थियो होइन, तर आफ्नो जन्म दिने आमाहरूले, आफ्नो आफन्तहरूले गरेको व्यवहारले पनि अझ तपाईँलाई दुखित बनायो।
हजुर,
पक्कै पनि आज ती दिन सम्झनुहुन्छ।
ती दिन सम्झेको होइन, ती दिनहरू भइरहन्छ कि मान्छेलाई हुन्छ नि होइन, जब मान्छेलाई जन्मेदेखि दुःख पर्छ नि, नमरुन्जेलसम्म त्यो दुःख भन्ने कुरा कहिले जाँदो रहेनछ क्या, महसुस लाग्छ मलाई चाहिँ।
आजसम्म पनि तपाईँको जीवनमा ती दुःखहरू तपाईँदेखि टाढिएको छैन। तपाईँलाई जसरी आफन्तहरूले, आफ्नो जन्म दिने आमाहरूले ती व्यवहारहरू गर्नुभयो, आज पनि तपाईँको आफन्तहरू, तपाईँको साथीभाइहरूबाट त्यस्ता पाइरहेको, तपाईँले दुःख भोगिराख्नु परेको हामीले पनि थोरै जानकारी पाएका थियौँ होइन। यसको विषयमा एकछिनमा हामी जोडिनै छौँ। म थोरै हाम्रो दर्शकहरूसँग जोडिन चाहन्छु यतिखेर। दर्शक महानुभावहरू, कसको पो नदुख्ने मन त हुन्छ होला र कसको पो मुटु छ्या छ्या हुँदैन होला र, ढुङ्गा त पक्कै पनि कोही पनि छैनौँ, मन सबैको पग्लिन्छन्। तर मिना बहिनीको यो कहाली लाग्दा कथाहरू यहाँहरूको माझमा समाविष्ट गर्दै गर्दाखेरि हामी पनि ठाउँ ठाउँ पक्लिरहेका छौँ। दर्शकहरू, संस्कृतमा एउटा भनाइ छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी। जन्म दिने आमा त स्वर्गभन्दा पनि र यो धरतीभन्दा पनि साँच्चीकै महान हुन्छ र प्यारो हुन्छ भन्छन्। तर मिना बहिनीको बोली सुन्दाखेरि, मिना बहिनीको यी कथाहरू सुन्दाखेरि उहाँलाई जन्म दिने आमा त त्यस्तो रहेनछ। साँच्चीकै कोही कोही एका दुई मान्छेहरू त्यस्ता पनि छन् जो आफ्नो सन्तानलाई नै सखा पारेर मै खाऊ मै लाऊ मै सुखशैल मोज मस्त गरौँ, यस्ता पनि हुन्छन्। त्यस्ता ती मानिसहरूलाई साँच्चीकै हामी आग्रह गर्न चाहन्छौँ, तपाईँको मनमा एकचोटि दयाको आँखाले र मायाको आँखाले सबैलाई हेर्ने गर्नुहोस् र ती पीडाहरू जसले भोगिरहेका छन्, ती आँसुहरू महासागर जस्तै जसको बगिरहेका छन्, ती ठाउँमा आफैले आफैलाई राखेर एकचोटि हेर्नुहोस्, अनि मात्र चोट के हो, पीडा के हो, दुःख के हो, अनि आँसु के हो पक्कै पनि थाहा हुन्छ, महसुस हुन्छ। यति आग्रह गर्न चाहे दर्शक महानुभावहरूलाई। मिना बहिनी, अब जिन्दगीमा आँसु त तपाईँको बग्दा बग्दै महासागरै भइसकेको छ पक्कै पनि होइन, अझै पनि आँसु निरन्तर बगिरहेका छन्। मैले बोलेका मेरा बोलीहरूले, मेरा शब्दहरूले तपाईँलाई भावुक बनायो, आँसु बगाएकोमा म एकदमै तपाईँलाई सरी भन्न चाहन्छु होइन। तर के गर्ने, यो दुनियाँमा त तपाईँले भने जस्तै भगवान्का कुरा गर्छन् कतिपय मान्छेहरूले होइन, हे भगवान् मलाई बचाइदिनुहोस्, मलाई यस्तो पीडा भएको छ, मलाई बचाइदिनुहोस् भन्छन्। तर तपाईँको लागि त ती भगवान्हरू पनि छैनन् जस्तो महसुस हुन्छ होला कहिलेकाहीँ।
एकदमै होइन। अनि बाँकी जिल्लामा पनि दाइले ल्याएर भनौँ न जन्मेको ठाउँदेखि मतलब बाँकी जिल्लामा आइसकेपछि कोहलपुरमा पनि धेरै धेरै दुःख पाएको क्या। भन्छन् नि होइन, यो सहर बजार कस्तो थियो मलाई थाहै थिएन त्यति बेला आएको होइन। कसैले कसैलाई नचिन्ने के, कसैले कसैलाई नचिन्ने, को के भइरहेछ, कसैले कसैलाई नदेख्ने, देखे पनि नदेखे जस्तै गर्ने के होइन। अनि त्यस्तै गर्ने म अब कोहलपुरमा छिरिसकेपछि त्यसरी घरको भाडा तिरेर चाहिँ भन्छ नि, घरको भाडा तिरेर बस्न चाहिँ नसक्ने क्षमता थियो कि त्यति बेला हुन्छ नि। अब 500-600 कति हुन्थ्यो त्यति बेला चाहिँ किराया, त्यही पनि अब 500-600 पनि कहाँबाट ल्याएर गर्ने भन्ने अवस्था होइन। अनि जमिनको भाडा, जग्गाको भाडा तिरेर अनि 100-200 तिरेर अनि सानो झुपडी हालेर बसेको क्या त्यो झुपडीमा होइन, पढ्न लेख्नको लागि नजिकै, हजुर नजिकै स्कुल छ।
दाइसँग।
अनि कहिले कसो अब दाइ त पढाइको पढ्नुहुन्थ्यो, 6 महिना 2 महिना 3 महिना पढ्ने, अनि 6 महिना 7 महिना 8 महिना इन्डिया जानुहुन्थ्यो कि कमाउन, इन्डिया जानुहुन्थ्यो।
ए।
अनि मलाई एक्लै बसाउने होइन। एक्लै बसेको बेला त होइन हरेक मान्छेहरूले हुन्छ नि होइन नराम्रो व्यवहार होइन, कोही हरेक लोग्ने मान्छेहरूले अथवा केटा मान्छेहरूले त्यस्तो हुन्छ नि होइन, नराम्रो व्यवहार, कस्तो नराम्रो दृष्टिले हेर्ने, नराम्रो व्यवहार गर्न खोज्ने होइन, अनेकहरू यातनाहरू होइन। त्यो
त्यस्तो पनि भयो तपाईँको जीवनमा?
मतलब त्यसरी ऊ न भनौँ न, त्यसरी नगरे पनि त्यस्तोहरू झेलेँ मैले होइन। अनि त्यस्तैको क्रममा चाहिँ अब पढ्दा पढ्दैको क्रममा पनि कहिले भनौँ न होइन, अब 3-4 महिनाको क्रममा बुवा मम्मीहरूले हुन्छ नि खानेहरू दाल चामलहरू 3 महिना 4 महिनाको आउनुहुन्थ्यो कि, त्यसलेसम्म त कति दिनसम्म त भोकै पनि बसिन्थ्यो कि होइन, भोकै पनि बसिन्थ्यो। अब कुनै सङ्कटको कालको बेला थियो नि त, त्यति बेला सानो थिएँ म, अनि धेरै धेरै दुःख काटेको होइन, भोकै कति बेला नाङ्गै होइन। अलि अनेक मान्छेहरूले हुन्छ नि होइन त्यस्तो नराम्रो दृष्टिले हेरिदिने कि। अनि हरेक पीडाहरू हुँदै आयो होइन। अनि त्यसपछि त्यहाँ आइसकेपछि पनि अब मैले डान्स कलाकारमा क्षेत्रमा अनि मैले हात हालेँ होइन। स्कुलमा सुरुमा चाहिँ मैले कलाकार क्षेत्रमा हात हालेको चाहिँ कोहलपुरको चौराया भन्ने ठाउँ छ होइन, त्यहाँ चाहिँ म तिजको क्रममा नाचेको थिएँ। अनि त्यति बेला अमेरिकनले चाहिँ $5000 दिनुभएको थियो। अनि त्यति बेला चाहिँ मेरो हिम्मत अनि आँट आयो, मैले पनि केही गर्न सक्छु है त, मेरो कोही नभए पनि मैले पनि आफ्नो एउटा कला देखाएर केही गर्न सक्छु होला। कस्तो कुनै कतिपय मान्छेहरू कतिको सबै मान्छे त स्वार्थी छैन होला नि, सबै मान्छे त मनमा पाप छैन होला नि, कुनै न कुनै त मान्छे धर्मी भएको मान्छेहरू जन्मे होला नि भनेर। अनि कलाकार क्षेत्रमा हात हालिसकेपछि म जहिले नि वार्षिक उत्सव हुन्थ्यो ज्ञानज्योति स्कुल चप्परगौरीमा कोहलपुरमा, अनि म हरेक वर्ष डान्समा भाग लाग्ने गर्थेँ। स्कुलमा चाहिँ जहिले नि म फर्स्ट आउँथेँ होइन, सर म्याडमहरूले माया हौसला दिनुहुन्थ्यो। अनि त्यहाँ बाँके जिल्लामा छिरिसकेपछि अरूको दुःख चाहिँ पाएँ, तर विद्यार्थीहरूको साथीहरूको ऊबाट चाहिँ कहिले पनि मैले दुःखको महसुस पाइनँ, एकदम प्रिय भएँ।
तपाईँ प्रिय बन्दै जानु।
किनभने चाहिँ तपाईँको एउटा खुट्टा छैन है, तिमी कसरी नाच्छौ भनेर कति हौसला बढाउने। अनि एक्लै हुँदा नि एकदमै एकान्तमा गएर रुन्थेँ नि, कहिले खानै नहुने, कहिले लगाउनै नहुने होइन, कहिले एक्लै हरेक मान्छेहरूले टर्चर नराम्रो व्यवहारले गरिदिने होइन। अनि एक्लै बसेर स्कुलमा गएको बेला पनि कोठामा एक्लै एउटा कुनामा गएर रुने। अनि साथीहरूले नि किन रुइरहेको छ, तँलाई के भएछ, तेरो एउटा खुट्टा छैन भनेर चिन्ता मानेको, तिमी त यत्रो नाच्न सक्छौ होइन, हामी जस्तो मान्छे दुईवटा खुट्टा हुन मान्छे नाच्न सकिरहेको छैन, तिमी त यत्रो गर्न सक्छौ, तिमी किन गरेको भनेर भन्नुहुन्थ्यो, हौसला बढाउनुहुन्थ्यो होइन। बढाए पनि तर हुन्छ नि हरेक के पीडा, तर अरू मान्छेलाई जस्तो होइन, हुन त सबैको पीडा हुन्छ, अपाङ्गता भइसकेपछि र साङ्गलाई पनि त कति पीडा हुन्छ होइन, तर ममा छुट्टै किसिमको होइन। त्यस्तै गर्दा गर्दै अनि एसएलसी पास भएँ होइन। त्यही
कति सालमा एसएलसी चाहिँ दिनुभयो तपाईँले?
यति सालमा भनेर बिर्सेँ, अहिले चाहिँ बिर्सेँ।
लगभग कति वर्ष अगाडि? 7-8 वर्ष अगाडि?
हजुर, 7-8 वर्ष अगाडि हो।
जस्तो तपाईँले कुरा गर्नुहुँदाखेरि हरेक मान्छेले हेर्ने दृष्टिकोण पनि फरक थियो म माथि भन्नुभयो होइन।
एकदम
हरेक मान्छेले गर्ने व्यवहार, हेर्ने दृष्टि पनि अब अशक्त भइसके पछाडि एउटा भनिन्छ नि तपाईँको त वास्तवमा घर परिवारले पनि त्यति अब राम्रो सपोर्ट नगरेको होइन आमाहरूबाट।
घर परिवार भन्नुपर्दा होइन फेरि निकाल्नु हुन्छ नि होइन। बुवा आमा त अब जस्तो जे गरे पनि अब उनीहरूले त माया गरिहाल्छन् नि छोराछोरीप्रति होइन, तर पनि हुन्छ नि दाइहरूले होइन माया त माया नै गर्नुहुन्थ्यो। जब आफ्नो आफ्नो घर व्यवहारहरू सम्हाल्न थाल्नुभयो, वाइफहरू बिहे गर्नुभयो, आफ्नै दुनियाँ सजाउनु भयो क्या होइन।
अलिकति तपाईँको सुरुवाती दिनमा चाहिँ होइन, जतिखेर आमाले तपाईँलाई ती व्यवहारहरू गर्दै थिए होइन, जतिखेर तपाईँको मन मस्तिष्कमा भर्खरै मात्र मेरो खुट्टा मसँग रहेनछ भन्ने तपाईँलाई त्यो चेतनाहरू होइन, त्यो नलेजहरू आउँदै गर्दाखेरि
त्यति बेला चाहिँ जब उहाँ जन्मिएको ठाउँमा हुँदाखेरि हरेक यातनाहरू हरेक गर्नुहुन्थ्यो। अनि जब बाँके जिल्लामा छिरिसके, जब कार्यक्रमहरूमा हिँड्न थाल्ने, स्कुलहरूमा कार्यक्रम गर्न थाले, तबदेखि अनि आमाले चाहिँ अब मेरो छोरीले केही गर्छ है भन्ने सोच बनाउनु भयो। हुन्छ नि सहर बजारको छोराछोरीले त केही गर्न सकिरहेको छैनन्, कसै अपाङ्गता भए पनि, तर मेरो छोरीले कमसेकम यत्रो हिम्मत आँट, हामीहरूलाई केही कुरै आउँदैन, हामीहरूले पढेको लेखेकै छैन, हाम्रो अगाडिको मान्छे कुनै सङ्घ संस्था अथवा कुनै जब भनौँ होइन, कुनै प्रधानमन्त्री हाम्रो अगाडिको कोही पनि छैन, तर मेरो छोरीले हिम्मत गर्छ जे होस् भनेर तब बाँके जिल्लामा छिरिसकेपछि चाहिँ खुसी हुनुहुन्थ्यो।
खुसी मान्नु। पक्कै पनि जस्तो अलिकति यो चाहिँ जुन मिना बहिनीले यो व्यथाहरू, यो पीडाहरू भोग्नुभयो होइन, प्राय सबै मान्छेहरूमा लागू भइरहेका हुन्छन् होइन।
हजुर।
बलेको आगो मात्रै ताप्ने तर निभेको एकदमै निभ्न लागेको दियोहरूलाई चाहिँ बाल्न कोसिस नगर्ने होइन। ती आगोहरू पनि पक्कै पनि जोहो गरेर फुक्यो भने त बल्न सक्छ नि त भोलिको दिनमा भन्ने चाहिँ चेतना नहुने होइन, कोसिस पनि नगर्ने भन्नेहरूलाई पक्कै पनि तपाईँले एउटा नलेज दिनुहुन्छ होइन।
किनभने हिजोको अवस्थामा तपाईँले त्यो चिजहरू भोगेर आउनुभयो। आज बाँकेमा आइसके पछाडि आफ्नो खुट्टामा उभिन सक्ने भइसके पछाडि पक्कै पनि कैयौँ आमाहरूलाई पनि, तपाईँका जन्म दिने आमालाई मात्रै होइन, जसले त्यस्ता व्यवहारहरू गरिरहेका छन् ती आमाहरूलाई पनि पछुतो भइरहेका होलान् होइन?
हजुर, अनि त्यो भनौँ न होइन, अनि त्यस्तो हुँदा क्रममा अनि मैले लगभग दुःख धेरै मलाई चाहिँ मैले चाहिँ स्कुलमा पढेको
सबैभन्दा दुःख चाहिँ तपाईँको जीवनमा अहिलेसम्म आएर तपाईँ 24औँ वसन्त पार गर्नुभएको छ होइन, अहिलेसम्म आएर सबैभन्दा एउटा दुःखको क्षण हुन्छ नि मान्छेको जीवनमा, साँच्चीकै भुल्नै नसक्ने होइन, एउटा कतिपयको त सुखको पनि हुन्छ, रमाइलोको पनि हुन्छ होइन, तर तपाईँको जीवनमा कस्तो छ?
त्यो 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 एकदम छ। त्यो जिन्दगीमा त्यो भुल्नै नसक्ने होइन कि लाग्छ कि यस्तो लाग्छ कि कुनै बेला कि म किन बाँचेको छु र आखिरमा मैले जे जुनसुकै मैले आफ्नो कला प्रस्तुत गरे पनि होइन, मैले भनौँ न अहिलेसम्म मैले कलाकार क्षेत्रमा स्टेज प्रोग्रामहरूमा 875 गरिसकेँ होइन।
दुःखकै छ?
स्टेज प्रोग्रामहरू त्यति मात्रै हो कि हाइलाइटमा जान नसकेको चाहिँ अगाडिको हात नालो नभएर होइन, स्वार्थी दुनियाँ छ, पैसैमा बिक्ने हो कि नै, त्यही भएर कारणले नि। तर त्यो क्षणभन्दा पनि मेरो धेरै छ, किनकि मैले कलेज पढ्दा पढ्दै मलाई संस्थाले पढाइदिएको अपाङ्ग नवजीवन के संस्थाको सरहरूले मलाई, म कलेज पढ्दा एसएलसी पास गरेर अनि कलेज पढ्दै थिएँ, अनि सरहरूले हजुर, अनि सरहरूले मलाई बिहे गराइदिनु भयो होइन।
हजुर। बाँकेमै पढ्नुभयो कलेज? सरहरूले नै बिहे पनि गराइदिनु भयो?
सरहरूले चाहिँ छोरी जस्तै मान्नुहुन्थ्यो, अनि मैले बुवा जस्तै मान्थेँ। अनि तिम्रो आर्थिक स्थिति पनि कमजोर छ होइन, तिम्रो घर फ्यामिलीमा पनि दाइहरूले त्यति उ गर्दैन तिमीलाई, बुवा आमा वृद्ध अवस्था हुनुहुन्छ, तिमीलाई बिहे गऱ्यो भने सेट हुन्छ होइन, ऊ अलि उमेरको एजेडको छ, अनि त्यसपछि ऊ पनि अपाङ्ग हो, तिमी पनि अपाङ्ग, ऊ दुःख पाएको हो, तिमीलाई
ए बिहे पनि अपाङ्गैसँग गराइदिनु भयो?
हजुर। अनि भने हजुर, यहाँ चाहिँ भन्न नमिल्ने।
बाँकेकै हुनुहुन्थ्यो?
अनि त्यसपछि गराइदिनु भयो होइन। तर त्यो बिहे भइसकेपछिको त्यो पीडा चाहिँ
सरहरूलाई थाहा छैन?
नै सरहरूलाई भनेर उहाँहरूले बिचरा के गर्नुहुन्छ र होइन, उहाँहरूको त्यो मिलाइदिने।
तपाईँलाई बाहेक थाहा छैन अरू कसैलाई?
हजुर,
ती पीडाहरू चाहिँ कस्तो थियो आज सम्झिँदाखेरि तपाईँले?
आज सम्झिँदा होइन, त्यो कहिले नसम्झिने, जुन दिन मरेर जान्छु त्यति बेला हड्डीले पनि सम्झिराख्ला के। यस्तो बिहे गरेर गइसकेपछि एक वर्षमा मलाई ठिकै भयो होइन।
ए मानसिक शारीरिक रूपमा पनि टर्चर थियो?
त्यस्तो भन्नाले पनि बिहे गरेर गइसकेपछि एक वर्षसम्म मलाई राम्रै भयो होइन। अनि एक वर्षपछि जब मेरो बच्चा भयो, एक वर्षपछि मेरो बच्चा भयो होइन, छोरा भएको थियो भने मैले देख्न पाइनँ।
ए बच्चा।
अनि बच्चा भइसकेपछि चाहिँ मलाई जुन म कलाकार क्षेत्रमा चाहिँ परिचर्चामा हल्का आएको चाहिँ नेपाल टेलिभिजन छमछमी ले वान सिजनमा म थिएँ त्यति बेला।
चमचम।
अनि म चौथो स्थानमा फालिएको थिएँ। अनि त्यसकै क्रममा मलाई हङकङबाट अफर आयो। अनि बिहे मेरो भइसक्यो, लगभग बिहे भएको 10 महिना एक वर्ष भएको थियो होला। अनि मलाई एक्कासी एक वर्ष पुरा पुगेपछि मलाई हङकङबाट नै डान्सको लागि अफर आयो छमछमीमा देखिसकेपछि। अनि उताबाट आइसकेपछि अनि मेरो भनौँ न एक वर्षका बच्चा भयो होइन। बच्चा बित्यो, अपरेसन गरेर निकालेको, नर्मल नभएर होइन। अरू अनि अपरेसन गरेको लगभग एक महिनासम्म त भनौँ न 6-7 3-4 महिनासम्म त राम्रै गर्नुभयो होइन। स्याहार सुसार पनि राम्रै गर्नुभयो सबै होइन, गर्नुभयो सबै, अब उहाँले नै सबै गर्नुभयो होइन। अनि त्यसपछि जब एक वर्ष पुग्न थाल्यो अनि डक्टरले चाहिँ तिम्रो मतलब होइन तिम्रो बच्चा त हुन्छ तर खतरा हुन्छ तिम्रो बुढीलाई भोलिका दिनहरूमा, किनभने त्यो खुट्टा जल्ने बेला पेट जलेको छ, छाला पातलो छ, यस्तो यस्तो हुन्छ है, नगराउनु भनेको रहेछ। अनि एक वर्षपछि मैले थाहा पाएँ। अनि थाहा पाइसक्दाखेरि मैले हजुर, अनि एक वर्ष त्यो बच्चा भएको एक वर्षपछि चाहिँ मलाई एकदमै टर्चरहरू दिने, घर फ्यामिलीले चाहिँ पहिले नै मलाई स्वीकारेको थिएन, किनभने जातै नमिल्ने भातै नमिल्ने है, मधेसी हो होइन, उहाँ चाहिँ मधेसी, म पहाडी।
ए डाक्टरले उहाँलाई भन्नुभएको रहेछ।
अनि मलाई मन पराएर मेरो फ्यामिलीले नि उहाँलाई मन पराएको होइन, उहाँको फ्यामिलीले पनि मलाई नमन पराएको। अनि गइसकेपछि कहिले पनि जस्तै अब हुन्छ नि धारामा पानी लिएर जाँदाखेरि त्यो पानीको बाल्टी फालिदिने हुन्छ नि, टाउको भुत्ला उखुलाएर एकदम के होइन झोटा हान्नु, यस्तो कपालहरू मुछिदिने होइन, अथवा रन्डी यस्तो उस्तो तन्नी जात भन्ने यस्तै गर्नुहुन्थ्यो होइन।
तपाईँको हस्बेन्डले नै त्यस्तो
सासूहरूले, नन्नहरूले होइन, देवरहरूले एकदमै अपहेलना थियो।
होइन। अनि धेरै टर्चरहरू भए। अनि त्यस्तै क्रममा अनि आज निक्लेपछि हस्बेन्डले कहिले नि कुरा नसुनिदिने होइन, भन्थेँ भन्न चाहिँ मलाई छोरा भएको बेला, दाइ भएको बेला होइन, भाइ भएको बेला केही नि नगर्ने, अनि जब घरमा नहुने होइन, मेरो नभएको बेला फ्यामिलीहरूले एकदमै टर्चरहरू दिने क्या, एकदमै नराम्रो फोहोर फोहोर गालीहरू दिने होइन गर्नुहुन्थ्यो। तर पनि म सहँदै सहँदै धेरै वर्ष भनौँ, अहिले त 8-7 वर्ष, अब 8 वर्ष पुग्छ होइन। अहिले चाहिँ त्यस्तै गर्दा गर्दै अनि मेरो हस्बेन्डले जहिले पनि मलाई निक्ली निक्ली भन्ने, जहिले निक्ली निक्ली भन्ने होइन, जहिले पनि हजुर एकदमै एकदमै कति हो कति सानो सानो कुरालाई पनि गर्ने होइन, टर्चर दिएको दिए दिएको थिएँ।
हस्बेन्डले पनि निस्केर जाउने।
जुन दिन त्यो घरमा प्रवेश गरेँ मैले 1 वर्षसम्म मात्रै मलाई राम्रो भयो। 1 वर्ष कटिसकेपछि मैले भनौँ न 4-5 वर्ष कसरी काटेँ होला होइन। तर मान्छेहरूले आफ्नो सबै आफ्नो मनको कुराहरू होइन, कति अहिलेको जमानामा हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई छोड्ने भएको छ होइन। भनौँ न यो के गरे हुन्छ नि, लाइफ जीवन चाहिँ हुन्छ नि, लाइफ जीवन चाहिँ एउटा परम भनौँ एउटा भाँडा बर्तन जस्तै होइन, एउटा खेलौनाको रूपमा लिन्छन् होइन। तर चाहिँ मैले चाहिँ त्यसरी ऊ नगरेर नै मैले अहिलेसम्म मिडियामा ल्याएको थिइनँ होइन। 2 4 5 6वटा मिडियासम्म पनि मैले इन्टरभ्यू दिएको छु होइन। तर पनि मैले यस्तो कुरा ननिकालेको, मैले निकाल्न पनि चाहन्थेन, तर आज होइन भन्न विवश भएँ। किनभनेपछि धेरै गाह्रो भयो मलाई होइन। किनभनेपछि आज 6 7 7 8 वर्ष भइसक्यो होइन त्यो घरमा बस्न लागेको, हरेक कुराहरू सहेर होइन। जहिले पनि कार्यक्रमहरू कुनै हरेक ठाउँमा जाँदा पनि हुन्छ नि 9-10 बजी रातिको आएर आउँदा पनि खाना बनाएर खुवाउनु पर्ने, हरेकहरू गर्नुपर्ने हुन्थ्यो पीडा होइन। अनि जहिले पनि निस्किने निस्किनुहोस् भन्ने हुन्छ नि, ढोका लगाएर डेक बजाएर एकदमै यातनाहरू दिने, पिट्ने के होइन गर्नुहुन्थ्यो।
ए घरभित्र तपाईँको साउन्ड ठुलो पार्ने, डेक बजाउने अनि पिट्ने।
कस्तो नराम्रो बानी के त्यो चाहिँ होइन। ढोका लगाएर अनि डेक बजाएर भक्कु पिट्ने, त निस्किनस् भनेपछि तँलाई त निस्किनै पर्छ होइन, निस्किनस् भनेपछि तँलाई जसरी भए पनि निक्लिन पठाउँछु, तैँले हरेक यातना दिने होइन। नन्नले ससुराले त एकचोटि मलाई लात्तीले पनि हान्नु आउनुभएको होइन। देउरले त कतिचोटि मलाई टर्चर गर्नु सक्यो होइन, मार्न आउनु खोज्ने, नन्नहरूले कति भूत ल्याउने होइन, सासूले त कति मलाई टर्चर दिइरहने होइन। त्यस्तै गरेर मैले सहेँ होइन। अब भनौँ न धेरै अब 8 वर्षसम्म होइन, अब के गर्ने र कसो गर्ने भएँ, मैले कसैको नि कुरा सुनिनँ।
अनि तपाईँ त्यसको कानुनी प्रोसेसहरूमा पनि कतै केही निवेदन दिनुभएको छैन?
कानुनी भन्नाले होइन, ऊ पनि अपाङ्ग, म पनि अपाङ्ग, किन ऊ गर्नु पर्यो यसले? उहाँले चाहिँ मलाई यातना दिए पनि उहाँलाई भगवान्ले देला, उहाँले एक न एक दिन सोच्नु होला, सम्झिनु होला, बुझ्नु होला, कस्तो मूर्ख होला होइन, मान्छेको मन हो, एक दिन अवश्य पनि फर्केर आउनु होला भनौँ न, सम्झिनु होला भन्ने सोचेको थिएँ। तर 8-8 वर्षसम्म बस्दा पनि उहाँले सम्झिनु भएन होइन। किनभनेपछि जब मलाई बच्चा हुँदैन भनिसक्यो डाक्टरले होइन, किनकि उहाँकै कारणले मैले उहाँकै लागि त बच्चा बनाएको होइन, मेरो पनि त लाइफमा कलाकार क्षेत्रमा अन्य कुनै केही गरेर खाने चाहना इच्छाहरू थिए होला होइन। तर पनि मैले त्यति बेला इच्छा चाहनाहरूलाई मारेँ हो कि नै। अनि बच्चा भयो होइन, अपरेसन गर्नु पर्यो, अध भएँ भन्छ नि होइन। मैले फेरि के सोच बनाएँ भनेपछि अहिले मलाई उहाँले यस्तै हरेक यातना दिए पनि म सहन तयार छु, किनभने म भोलिका दिनमा, किनकि अहिले त मान्छेलाई भनौँ न जीवन यो लाइफ पार्टनरलाई चाहिँ फेसनको रूपमा मानेछन् कि होइन। तर यस्तो नहोस् मेरो जीवनमा, किनभने एउटै घरबारमा राम्रो होस् होइन, एउटादेखि दुईवटा हुन नपरोस् कि आफूले उसले जेसुकै सोच्छ एक न एक दिन सोच्ला भन्ने भयो क्या। तर 8-8 वर्षको अन्तरालमा पनि उहाँले सोच्नु भएन क्या होइन, सोच्नु भएन। तर उहाँलाई धेरै इज्जत गर्छु म, इज्जत गर्थेँ पहिला पनि होइन, अझै पनि इज्जत गरिरहने छु होइन। त्यस्तै क्रममा त्यस्तै भयो। अनि जहिले नि यातना दिने, जहिले पनि निक्ली निक्ली भन्ने, एक रुपियाँ पनि नदिने होइन, केही पनि।
अनि अहिले चाहिँ तपाईँको के डिभोर्स भएको छ?
अहिले भन्नाले हाम्रो चाहिँ म घरमै थिएँ होइन, 8 वर्षसम्म पनि म घरमै थिएँ। कस्तो भन्दाखेरि
बाँकीमा।
हजुर नेपाल बाँकेमा। अनि यो चाहिँ कसरी भयो भने चाहिँ हाम्रो सम्बन्ध बिग्रिन लागेको चाहिँ म गएको 1 वर्षमा राम्रो भयो, लगभग 5-6 वर्ष भयो हाम्रो चाहिँ एकदमै सम्बन्ध बिग्रेको।
अनि तपाईँ काठमाडौँसम्म चाहिँ त्यो एउटा भनौँ न होइन, त्यो कोठीबाट होइन, त्यो ठाउँबाट भनौँ न होइन, कसरी आइपुग्नु भयो काठमाडौँसम्म चाहिँ?
गणेश हस्पिटलमा पनि हुन्छ।
कसरी भन्नाले म अलि त टुङ्गो गर्न चाहन्छु, किनभने यो कुराहरू डिलिट नगरिदिनु होला प्लिज। मैले अब भन्नै पर्ने भयो होइन, अब बाध्यता भनौँ, एक दिन कुरै राख्नुपर्छ। कस्तो भन्दाखेरि मेरो हरेक टर्चर दिँदा क्रममा चाहिँ मेरो बुवा बित्नुभयो। मेरो बुवा बितेको अहिले हजुर माइत मेरो बुवा बित्नुभयो।
ए घरको बुवा।
अहिले मेरो बुवा बितेको 3 महिना भयो, जेठको महिना बित्नु भएको। म कार्यक्रमको लागि, मेरो कार्यक्रम थियो काठमाडौँमा, कार्यक्रमको लागि आएको थिएँ म। त्यति बेला म हिजो जस्तो आएँ, आज जस्तो बुवा बित्नु भनेर सुनेँ मैले। राति लगभग 5-6 बजीतिर कल आयो मलाई घरदेखि। आइसकेपछि अनि म घरैदेखि आएको थिएँ, माइतबाट आएको थिएन होइन। जेठको महिना लास्टै असार महिना भनौँ होइन। अनि घरदेखि आएको थिएँ। अनि बुवा बित्नुभयो भनेर माइतदेखि फोन आयो। अनि मैले भनेँ कि मेरो बुवा, मैले हरेक कुरा राखेको छु होइन उहाँलाई, उहाँले पनि सुन्नुहोला बुझ्नुहोला, उहाँ एक न एक दिन उहाँलाई पनि सम्झिने दिन आउला नि जस्तो मलाई लाग्छ होइन। तर कस्तो होला र बुझ्नु त के बुझ्नुहुन्थ्यो र होइन। अनि मैले बुवा बित्नुभयो अरे यस्तो यस्तो भनेर कल गरेँ। मैले हरेक कुराहरू राख्थेँ कि जहाँ जाँदा अनि हामीहरूको रिलेसन राम्रो थिँदै थिएन होइन, तर पनि मैले हरेक कुराहरू सोधेर जान्थेँ, किनकि मेरो मनै थिएन कि त्यो घरदेखि निस्किन्छु र जस्तो जे भयो भने सहेरै बस्छु भन्ने थियो होइन। तर 8-8 वर्ष बसेँ। तर अब चाहिँ हुन्छ नि, अनि त्यतिमा चाहिँ मैले बुवालाई फोन गरेँ। अनि मेरो बुवा बित्नुभयो अरे है, फोन गरेँ, उठाउनु भयो। अनि बुवा बित्नुभयो अरे अनि जानुहोस् अनि भने, तेरो बुवा बितोस् कि त बितोस् तँलाई मलाई के मतलब भनेर भन्नुभयो क्या। तेरो बुवा बिते नि त बिते नि मलाई के मतलब भनेर भन्नुभयो। त्यो पनि मैले कुरा माइन्ड गरिनँ, त्यो एउटा पोइन्टको कुरा ठिकै छ, बुढाबुढीमा जे भनाभन भयो। अनि म भोलिपल्ट घर गएँ प्लेनमा, बुवाको लास चाहिँ 10 बजी खतम भइसकेको रहेछ। म 12 बजी पुगेँ। म बुवा बितेको बेला 23 दिनसम्म बसेको होइन, 23 दिनसम्म बसेँ म घरमा के, माइतको घरमा 23 दिनसम्म बसेर 23 दिनको दिन घर जाँदाखेरि उसको दुनियाँ अर्कै रहेछ क्या। उसको दुनियाँ अर्कै, अर्कै दुनियाँ सजाएको होइन। अर्कै भन्नाले हरेक कुरा हुन्छ नि, आफूले के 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 हरेक कुरो किनेर भनौँ न, बाइक साइक किनेर आफ्नै दुनियाँ घर फ्यामिलीसँग ऊ होइन दुनियाँ। अनि म घर नै बिहे त मैले देखाएको छैन है, घरमा ल्याएको चाहिँ सुनेको छैन।
अर्को बिहे पनि भइसक्यो।
अनि जाँदाखेरि त 5-5 गएँ, अनि साँझ पुगेको लगभग खाना बनाएर दिएँ, खाना नखाइदिने, भोलिपल्ट हुन्छ खाना बनाएर दिन्छु नखाइदिने, त्यस्तै कुरेर जान्छु। पर्सिपल्ट हुन्छ खाना बनाएर दिन्छु, खानै नखाइदिने, भोक लागेको छैन भन्ने होइन। अनि त्यस्तै गर्दा गर्दै 5 दिनसम्म बोल्नु भएन। 6 दिनको दिन मैले फकाएँ फकाएँ होइन, तर मलाई किन फकाउँछिस् त, म बस्दै नबस्, त जहाँ गए पनि किन फर्केर आउँछिस्, मलाई तँलाई चाहिँ मेरो मनदेखि मेरो मन मरिसक्यो, तेरो बुवा बित्यो म गएन भनेपछि यहाँसम्म बुझ्न तैँले भनेर भन्नुभएपछि अनि मलाई चाहिँ अब उसले चाहिँ मलाई माया मारिसकेको रहेछ। आखिर हाम्रो 4-5 वर्षमा म त्यत्तिकै बसेर भनौँ न, हुन त अब गएको 1 वर्षमा मात्रै राम्रो भयो होइन, तर त्यसपछिबाट रिलेसन बिग्रेको होइन, त्यस्तै भयो। तर एउटा बच्चाको लागि चाहिँ यत्रो यातना दिनुपर्ने, यत्रो पीडाहरू दिनुपर्ने त थिएन होला नि होइन। त्यही।
त्यसरी त्यस पछाडि तपाईँ काठमाडौँ आउने जमर्को गर्नु।
अनि मैले सोच बनाएँ, म आखिर उसलाई कुरेर होइन उसको सहारामा बस्नु चाहिँ मेरो जिन्दगीलाई उचित छैन होला, किनकि अहिलेसम्म बसेँ होइन, हरेक उसले भनेको हरेक कुराहरू गरेँ होइन, मानेँ। तर पनि यत्रोको जब मेरो जन्म दिने बुवा उसको पनि त बुवा आमा हुन् होइन र, त्यति मरेको बेला अवस्थामा आएन भने जब भनिसक्यो तेरो बुवा बित्दा त म गएन भने अब त यही बुझ्न भनिसकेपछि त होइन मेरो मनमा पनि त्यो आयो र म अनि काठमाडौँमा आउने निर्णय गरेँ अनि यसरी आएँ।
काठमाडौँ काठमाडौँ आउँदाखेरि एकजना भगवान रूपी व्यक्तिले तपाईँलाई साथ दिनुभएको थियो अरे भन्ने पनि खबर हामीले पाएका थियौँ। के छ यो चाहिँ अहिले? अनि त्यही व्यक्तिले आज धोका पनि दिँदैछ, असुरक्षित त्यही व्यक्तिबाट महसुस तपाईँले गरिराख्नु भएको, आफूले आफूलाई पनि असुरक्षित रूपमा महसुस गरिराख्नु भएको छ भन्ने खबरले अझ दुखित बनायो हामीलाई। तपाईँको त जतै जहाँ गए पनि पीडै पीडा, काँडै काँडा जस्तो लाग्यो तपाईँको जीवनमा, होइन?
मेरो जीवनमा कहिले नि लाइफमा त्यस्तो उ भएन, राम्रो त कुनै क्षण भएन होइन। जसले पनि जसलाई राम्रो सोचेँ मैले जसलाई विश्वास गरेँ उसैबाट घात हुने गयो। मलाई अहिलेसम्म त्यस्तै भएको छ। मलाई चाहिँ
बाँकेदेखि काठमाडौँ आउँदा पनि त्यस्तै भयो।
हजुर मलाई एकजना उहाँ मार्फत आएको म होइन, जसले मलाई यहाँ ल्याउनु भयो होइन, उहाँले नै मलाई हल्का ब्ल्याकमेल गर्नु जस्तै गर्नुभयो होइन, त्यस्तो रूप देखाउनु भयो होइन। त्यही भएर उहाँ चाहिँ मेरो भगवान् हो होइन, मेरो एउटा बुवा आमा भन्दा नि उहाँ मेरो भगवान् हो। उहाँले गर्दा म स्थापना गर्दैछु भन्नुपर्छ, काठमाडौँमा पाइला टेक्न पाएँ होइन बस्नको लागि।
मलाई चाहिँ
के रहेछ तपाईँले त्यसको चाहिँ पछिल्लो जरा, त्यसको कारण बुझ्दाखेरि चाहिँ व्यक्तिगत स्वार्थकै लागि उहाँले आफ्नो स्वार्थपूर्तिको लागि तपाईँलाई त्यो साथ दिएको हो कि?
व्यक्तिगत स्वार्थ भन्नाले पनि त्यस्तै
किनभने
त्यस्तो यस्तो स्वार्थ, त्यस्तो सम्बन्ध लुटेर स्वार्थ त्यस्तो नै कि हुन्छ नि कारोबार कुनै
पैसाको
त्यस्तै जस्तो लाग्यो मलाई चाहिँ।
पैसाको कारोबार भए पनि उहाँले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ नै हेर्नुभएको रहेछ नि त। जस्तो
जस्तै मलाई महसुस भयो होइन, तर म उहाँलाई चाहिँ एकदमै एकदमै होइन कुनै धन्यवाद पुगेन होइन, मेरो भगवान् नै हो उहाँ होइन। तर मलाई चाहिँ त्यति नरमाइलो फिल लाग्यो, त्यति नरमाइलो भयो मलाई होइन। उहाँले चाहिँ अलि त त्यति ब्ल्याकमेल नगर्न खोजेको भए त मैले उ गर्थेँ होला, तर धेरै विश्वास गरेको छु, उहाँ त मेरो भगवान् हुनुहुन्छ।
केसम्म गर्नुभयो त तपाईँले आफूले बोल्न सक्नेसम्म र चाहिँ हाम्रो दर्शकहरूलाई जानकारी गराउन सकिनेसम्म होइन, ती व्यक्तिबाट चाहिँ तपाईँलाई के के कुरामा चाहिँ तपाईँलाई असुरक्षित भयो, के के कुरामा तपाईँलाई ब्ल्याकमेल गर्न खोज्यो, ती कुरा पनि राखिदिनुहोस् न,
सबै कुरा त होइन, त्यो केही कुरा त्यस्तो त होइन, त्यति मात्रै कि त्यस्तै त्यस्तो के भन्नाले
भन्न सकिनेसम्म। कि आर्थिक कारोबार थियो
त्यो नै कि त्यस्तो चेक अनि फिर्ता देऊ सहयोग आएको भनेर त्यस्तो कुरा गर्नुभएको थियो। त्यसलाई मलाई एकदमै उ लाग्यो। अनि अरू अरू के के पनि लेखिदिन्छु, त्यो पैसा चेक ल्याऊ होइन भनेपछि अनि म के के बनाएर मिडियामा गराइदिन्छु, म कोरियोग्राफी हुँ भन्नुभएको थियो होइन।
अनि फिर्ता पनि दिनुभयो?
तर जो कसैको पनि पावर र पैसा त लाग्दो रहेछ होइन। अब के के मैले किन भनेपछि भनौँ न कुनै मिडियामा अहिलेसम्म मेरो बिहे भएको होइन, मैले दुःख पाएका हुन्छ नि, मैले उ भएको दुःख पाएको अनि मेरो लाइफमा यस्तो यस्तो भएको भनेर कहिले पनि भनेको थिएन नि त मिडियाहरूमा। त्यही भएर के भन्नुभयो अनि यस्तो यस्तो भनेर मैले यस्तो यस्तो भनेर सहयोग यस्तो यस्तो गराएँ होइन, यस्तो यस्तो भयो। अनि म जे पनि लेखिदिन सक्छु मिडियामा, म कोरियोग्राफी हो, म त जे पनि बनाइदिन सक्छु भनेर भन्नुभयो। त्यही भएर मलाई असुरक्षित महसुस लागिरहेछ, मतलब लाग्यो, मतलब भगवान्प्रति
ए भनेपछि उहाँले पहिला तपाईँ म्यारिड हो भन्ने कुरा चाहिँ थाहा थिएन?
नै। उहाँले चाहिँ मेरो सबै स्टोरी बुझेको, उहाँले चाहिँ नभन्नुभएको होइन, तर यो चाहिँ मेरो भुल थियो।
ए
मैले चाहिँ उहाँदेखि सिकेँ है पाठ चाहिँ। एउटा कुरा के सिकेँ भने चाहिँ उहाँदेखि हरेक कुनै पनि मान्छेलाई, कुनै पनि मिडिया होस्, कुनै पनि पत्र पत्रिका होस्, कुनै पनि मन मिल्ने साथी होस्, आफ्नो आन्तरिकमा जे भोगेको छु, जे दुःख पाएको छु, त्यो कुरा बाहिर कहिले पनि नल्याउने मैले महसुस गरेँ। किनभने चाहिँ वास्तविक कुरा त यहाँ त सत्य कुरा त कहिले पनि पच्दो रहेनछ, नराम्रो हुने राम्रो हुँदो रहेनछ क्या। यहाँ त नराम्रै कुरा र भनौँ न दुनियाँ नै स्वार्थी स्वार्थीको क्या। यहाँ त नराम्रो कुरा त एक्सेप्टै नगर्ने क्या, नराम्रै कुरालाई एक्सेप्ट गर्ने जस्तो चाहिँ मलाई लाग्यो होइन। तर के गर्ने, आज म बाध्य भएँ र मेरो जिन्दगीमा होइन स्टोरीहरू खोल्न बाध्य भएँ होइन।
बोलिराख्नु भएको छ। पक्कै पनि।
हजुर चाहिँ यही पनि मलाई अर्कै फिल महसुस भइरहेछ, किनभने मैले आफ्नो चरित्र हत्या आफै गरे जस्तो लागिरहेछ। किनभने अरूलाई दुनियाँलाई भनेर दुनियाँले गरिदिनु त के गरिदिन्थ्यो र होइन, राम्रो कुरा त कसले के गरिदिन्छ र, सबैले नराम्रो कुरा नराम्रो रूपमा लिइदिने त होइन होइन र।
तर मिना बहिनी कस्तो हुन्छ भने सत्य भनेको जहिले पनि सत्य नै हुन्छ होइन, सत्यको विजय अवश्य एक न एक दिन हुन्छ।
त्यही त।
तपाईँ निकै डिप्रेसनमा हुनुहुन्छ, तपाईँ निकै फ्रस्ट्रेसनमा हुनुहुन्छ। मैले तपाईँसँग गरेका यो कुराकानीबाट धेरै मनोविज्ञान तपाईँको बुझिसकेँ र तपाईँलाई एउटा आग्रह चाहिँ के गर्न चाहन्छु भने मैले अघि पनि भने तपाईँ हामी 84,00,999 जुनीमध्येको सर्वश्रेष्ठ प्राणी हो। तपाईँ हाँस्न सक्नुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ, तपाईँ मुस्कुराउन सक्नुहुन्छ, तपाईँ हामीसँग यसरी टकसो कुराकानी गर्न सक्नुहुन्छ। त्योभन्दा एक्स्ट्रा तपाईँको स्किल्स के छ भने तपाईँ डान्स पनि मजाले गर्न सक्नुहुन्छ। छमछमीको यत्रो एउटा रियालिटी सोको टप 4सम्म पुग्नु भनेको not a joke होइन।
हजुर, त्यहाँ पनि अनि गोपी कृष्ण फिल्म हलले को बन्छ कलाकार पनि राख्नु भएको थियो, त्यहाँ पनि 2 स्थानमा लिएको 2।
सब पक्कै पनि। यसरी नेपाली कलाकारिताको इन्डस्ट्रीमा पनि तपाईँ निकै नै अगाडि पुगिसक्नुभएको व्यक्ति हुनुहुन्छ। तपाईँ त एउटा साँच्चीकै यहाँका एकदमै असहायहरूको तपाईँ जुन चाहिँ एउटा मार्गदर्शक बन्नुपर्छ र तपाईँले त्यसरी सोच्नुपर्छ। तपाईँ हेर्नुहोस्, एकचोटि यसो हेर्नुहोस्, जीवजन्तुलाई हेर्नुहोस्, पशु पक्षी प्राणीहरूलाई हेर्नुहोस्, न ती जीवजन्तु गाई भैँसी बिराला कुकुरहरू न बोल्न सक्छन् न हाँस्न सक्छन् होइन, तर पनि उनीहरूले आफ्नो जीविकोपार्जन गरिरहेकै छन्। हेर्नुहोस्, तपाईँ कमिलालाई मात्रै तपाईँ हेर्नुहोस्, कति आफ्नो जीविकोपार्जनको लागि कति सङ्घर्ष गरिरहेका छन् भने तपाईँ त मात्र एउटा खुट्टा त छैन नि तपाईँसँग, त्योभन्दा अरू स्किल्स मैले नजानेका चिजहरू तपाईँसँग कति धेरै छन् होइन, जसले गर्दाखेरि तपाईँले अठोट गर्नुपर्छ, तपाईँ एउटा मार्गदर्शक बन्नुपर्छ। तपाईँको साथमा सारा नेपाली आम मानिसहरू हुनेछन्। हामी मिडियाकर्मीहरू तपाईँको साथमा तपाईँको न्यायको निम्ति सधैँ रहनेछौँ।
मैले भन्न चाहेँ होइन, कुनै कलाकार क्षेत्रमा भनौँ होइन, अहिले मतलब आफ्नो लाइफकोमा अहिलेसम्म कुनै कुनै हुन्छ नि, कुनै पनि कसैको साथ सपोर्टले म गरिरहेको छैन कि आफ्नै मेहनत र आफ्नै होइन दुःख झेल्दै आएँ नि होइन, सानैदेखि होइन, हरेक कष्टहरू गर्दै गरेँ होइन। मैले हरेक अब होइन तपाईँहरूलाई धक्का नलागोस् है, मिडियाहरूलाई पनि कति हातपाउ जोडेर कति आफैले भनेर होइन कल गरेर मेरो कुराहरूलाई ल्याइदिनुहोस् होइन, म पनि केही गर्न चाहन्छु, कलाकार क्षेत्रमा अगाडि बढ्न चाहन्छु भन्ने मेरो सानैदेखिको एउटा सपना हो।
एकदमै
मरेर गयो भने पनि एउटा नाम कमाएर मर्ने विचार छ होइन।
पक्कै पनि।
कलाकार क्षेत्रमा मेरो सानैदेखिको सपना हो होइन। भनौँ न यस्तो ठाउँको मान्छे हो कि म एकदमै कुना काप्चरा त्यो ठाउँमा अहिले पनि गाडी मोटर जाँदैन होइन, तर पनि म एउटा सहर बजार देख्न पाएको छु, यहाँसम्म पुग्न पाएको छु, तर भाग्यमानी पनि ठान्छु होइन। तर यति पनि भन्छु फेरि बाँचेर पनि केही नै छ र जस्तो पनि महसुस पनि हुन्छ।
पक्कै पनि। त्यसो तपाईँले किल्चेर होइन, तपाईँले नागेर तपाईँ अगाडि बढ्नुपर्छ।
अनि म अर्को कुरा पनि हजुरलाई पनि धन्यवाद।
म शुभकामना दिन्छु।
मैले अर्को कुरा नि जहिले पनि मैले अहिलेसम्म भनौँ न 875 स्टेज प्रोग्राम गरेँ होला, तर पनि होइन मैले जहिले पनि गुन्यो र चोलीमा नाचेँ कि, तर यो गुन्यो र चोली होइन मेरो चाहिँ सोच के छ भने हाम्रो नेपाली संस्कार होइन, नेपाली परम्परा, नेपाली वेशभूषा चाहिँ भुल्नु हुँदैन, कहिले पनि हराउनु हुँदैन।
पक्कै पनि।
अनि मैले जहिले पनि गुन्यो र चोलीमा नाचेँ होइन। यो गुन्यो र चोलीको जमाना रहेनछ जस्तो लाग्यो है मलाई, त्यहाँ पनि मैले महसुस गरेको छु होइन। यो कल्चरको जमाना रहेछ क्या, फेसियल होइन, ओपन भएर नाच्यो भने हाई हाई हुँदो रहेछ होइन। यो गुन्यो र चोली सबै चिज शरीरको ढाकेर नाच्यो भने त केही पनि हुँदैन रहेछ। यो जमाना चाहिँ, यो दुनियाँ चाहिँ के रहेछ भने सबै।
त्यो चाहिँ तपाईँले महसुस गर्नुभएको होला होइन, तर नेपाली शब्दकोशमा मैले भन्नै पर्छ दुईटा शब्द छन् कि, एउटा चर्चित, अर्को कर्णप्रिय, लोकप्रिय के होइन। त्यसलाई सुन्दाखेरि चाहिँ मान्छेले एउटै एउटै लाग्छ, तर चर्चित भनेको चाहिँ भाइरल हुने के, छ्यास ज्योति मगरको फिला पनि भाइरल हुन्छ नि त होइन, सिधै भन्नुपर्दाखेरि होइन, परी तामाङ पनि भाइरल हुन्छन्, तर 5-7 वर्ष पछाडि ती व्यक्तिहरू त्यो खरेको भेल जस्तै हो कि सुकेर जान्छ।
हजुर हजुर, कि त नराम्रैको चर्चा।
तर स्वर सम्राट नारायण गोपाल हेर्नुहोस्, कति कर्णप्रिय छ, कति लोकप्रिय छ, अझै पनि कैयौँ वर्ष बाँचिरहनेछन् त्यस्ता चिजहरू, त्यस्ता कर्णप्रियहरू। जसले गर्दाखेरि तपाईँ कर्णप्रिय बन्नुहोस्, कर्णप्रिय बन्दै हुनुहुन्छ। नेपालीपन, नेपाली मन र नेपाली माटो नरहे हामी नेपाली कहिले पनि रहँदैनौँ। जसले गर्दाखेरि तपाईँले जुन बाटो अपनाउनु भएको छ एकदमै सही छ, तपाईँ त्यही बाटो हिँड्नुहोस्। तपाईँ 2-3 दिनको लागि, 2-4 वर्षको लागि सबैको चर्चामा भाइरल भएर केही पनि छैन होइन। जसले गर्दाखेरि तपाईँले जुन बाटो अपनाउनु भएको छ एकदमै सही मार्ग छ, सत्कर्म छ, तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ। र यो संवादको लागि र यहाँको विचारको लागि विशेष धन्यवाद दिन चाहन्छु। अलिकति मैले भनिसकेँ, इन्भाइरोमेन्टले हामीलाई साथ दिइरहेको छैन होइन, जसले गर्दाखेरि तपाईँका अरू बाँकी रहेका कथा अर्को एपिसोडमा हामी जोड्ने बाचा गर्छौँ। हुन्छ,
हस्, यो कुन च्यानल?
यो महाकुन टेलिभिजन अनि धेरै छ हाम्रो।
युट्युब च्यानल हो नि होइन।
हजुर हजुर।
जति पनि युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मिना पुनको तर्फबाट आग्रह र अनुरोध गर्न चाहन्छु। तपाईँहरूको दर्शक महानुभावहरूको माया, सम्मान, हौसलाले नै म अहिलेसम्म यहाँ अगाडि बढ्न पाएको छु। म एकदमै भाग्यमानी ठान्छु होइन, किनभने दर्शकबिनहरूको मायाले नै म अहिले यत्रो स्टेज प्रोग्रामहरू होइन विदेशसम्म, हङकङसम्म गएको छु होइन। दर्शकबिनहरूको मायाले नै म यहाँसम्म पुगेको छु र अझै पनि म माया र सम्मान सपोर्टको खाँचो अझै पनि देश विदेशमा गएर मलाई आफ्नो प्रोग्रामहरू देखाउने, आफ्नो पर्फर्मेन्सहरू राख्ने एकदमै इच्छा चाहना छ। दर्शक महानुभावहरूले सुनिदिनु होला र अवश्य पनि बुझ्नुहुनेछ भन्ने एकदमै।
पक्कै पनि उहाँले पुरा गर्नुहुनेछ। हस्, thank you so much.
हजुर दाइ,
हजुर दर्शकहरू, यहाँहरूको माझमा मिना पुन मगर जो बहिनी हुनुहुन्थ्यो, उहाँ नेपाली कलाकारिता क्षेत्रमा पनि निकै अगाडि बढिसक्नुभएको व्यक्ति हुनुहुन्छ।
म गीत गाउने हो नि एउटा आफ्नो।
ए एकैछिनमा जोडौँला है। उहाँ नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि, नेपाली कलाकारिता क्षेत्रमा पनि निकै अगाडि बढ्दै हुनुहुन्छ। र यतिखेर मलाई एउटा कुरा भन्नै मन लाग्छ, साँच्चीकै ती हात भएका, ती पाखुरा भएका, ती खुट्टा भएकाहरूलाई दिनलाई पनि रात बनाएर साँच्चीकै सुतेर बसेका छन्, सिरानी लाएर बसेका छन्। त्यस्ता व्यक्तिहरूलाई भन्न मन लाग्छ, संसारमा प्रकृतिभन्दा माथि कोही पनि हुन सक्दैन। तपाईँ प्रकृतिभन्दा माथि हुन खोज्ने, दिनलाई पनि रात पार्न खोज्ने को हो? मेरो क्वेसन यो छ। मिना बहिनीको जीवन कहानी तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुभएको छ भने उहाँको जीवनबाट धेरै कुरा तपाईँले सिक्न जरुरी छ। तपाईँले रातिको 12 बजे मात्रै किन नहोस्, रातिको तपाईँले 3 बजे पनि काम गर्न जरुरी छ। उहाँ जस्ता नै त नेपाली इन्डस्ट्रीको लागि हङकङसम्म गएर नेपाली एउटा फरिया चोलीमा साँच्चीकै नेपाली पहिरनमा उहाँले नेपालको गौरवलाई अझ छातीलाई चौडा बनाएको छ भने तपाईँले गर्न अझै बाँकी छ, मैले पनि गर्न अझै बाँकी छ। जसले गर्दाखेरि हामी नेपाली माटोको लागि र नेपालीको लागि, यो देशको लागि साँच्चीकै अहोरात्र खटौँ, मुखले मात्रै होइन कामले गरेर देखाउँ। यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हर पलको सहयात्री अझै अलङ्कार पनि बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।